यस भिडियोमा हामी बौद्धिक सम्पत्तिबारे केही अध्ययन गर्ने प्रयासमा छौँ। यी अनुच्छेदहरू केही लेखबाट साभार गरिएका हुन्। बौद्धिक सम्पत्तिबारे हामी थोरै अध्ययन र मनन गर्ने प्रयासमा छौँ। बौद्धिक सम्पत्ति भनेको के हो भने, बौद्धिक सम्पत्ति भनेको कुनै पनि सृजना हुनसक्छ, त्यसलाई कसरी सर्जकलाई त्यसको अधिकार दिने भन्ने कुरै हो। Intellectual property refers to creation of mind such as invention, literary and artistic works and designs which are used for commercial purposes. अब यो सम्पत्ति यस्तो खालको कि जुन चाहिँ दिमागले सिर्जना गरेको, त्यसमा आविष्कार हुनसक्छ, इन्भेन्सन्स, कलात्मक अथवा केही डिजाइन हुनसक्छ, कलात्मक कार्यदेखि डिजाइन, यी सबै जति पनि दिमागले सिर्जना गरेका कुराहरू जसलाई चाहिँ हामी कमर्सियल अथवा व्यावसायिक अथवा व्यापारिक हिसाबमा लान खोज्दैछौँ, तीसँग सम्बन्धित कुरा नै बौद्धिक सम्पत्ति भनौँ। अब यसको मुख्य ध्येय अथवा मुख्य लक्ष्य भनेको यसले जुन सर्जक छ, रचयिता छ, उसको अधिकारलाई सुरक्षित गर्ने काम नै गर्ने हो। र योसँग सम्बन्धित विभिन्न नियम कानुनहरू पर्छन्, जस्तै अब कपिराइट र त्यससँग सम्बन्धित अधिकारहरू, जस्तै पेटेन्ट, डिजाइन, ट्रेडमार्क, होइन, geographical indicators, protection of integrated circuit topographies। अब यो भन्नाले यसमा जस्तै प्लान्ट भेराइटिज, विभिन्न कुराहरू पर्ने भयो। यो एकै किसिमबाट एकै किसिम एकै कुरामा नभई दिमागले सिर्जना गरेका र योसँग विभिन्न कुराहरू प्रतिलिपिदेखि लिएर पेटेन्ट, डिजाइन, ट्रेडमार्क, अब यो स्थानसँग सम्बन्धित, त्यस्तै यो भूगोलसँग सम्बन्धित र वनस्पतिका जातसँग सम्बन्धित पनि हुने कुरा भयो। यी सबै बौद्धिक सम्पत्तिभित्र पर्ने भयो। यसमा विभिन्न ऐन कानुनहरू, नियमहरू छन्। अब इतिहासको कुरा गर्दा 1967 तिर यो संस्था बनेको देखिन्छ। यो विश्व बौद्धिक सम्पत्ति अथवा सम्पदा सङ्गठन WIPO को स्थापना भएको देखिन्छ। र त्योभन्दा अगाडि सन् 1474मा भेनिसमा एउटा नियम पेटेन्ट ल पनि बनेको रहेछ। तर यो WIPOलाई नै मुख्य संस्था अथवा संस्था मानिन्छ यससँग सम्बन्धित। अब नेपालको कुरा गर्ने हो भने नेपाल विभिन्न महासन्धिहरूको पक्षधर पनि छ, जस्तै यो Paris Convention for the Protection of Industrial Property 1883 भयो, Bonn Convention for the Protection of Literary and Artistic Works 1886 भयो, र त्यस्तै Agreement on Trade Related Aspects of IP Rights 1995। यी सबै महासन्धिहरूको नेपाल पक्षधर नै छ। र त्यस्तै ट्रिप्स एग्रिमेन्टले एउटा खालको मापदण्ड पनि तोकेको छ यो बौद्धिक सम्पत्तिको लागि। र प्रत्येक देशले अब यो WTO को सदस्य भएको हिसाबले त्यो मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ बौद्धिक सम्पत्तिको लागि। त्यस्तै अब नेपालकै हितमा आफ्नै राष्ट्रिय ऐनहरू, कानुनहरू पनि छन्, जस्तै Industrial Design Act, Copyright Act and the Patent Design and Trademark Act। यसले यो बौद्धिक सम्पत्तिको अधिकारहरूबारे बोलेको छ। त्यस्तै अब यो विभागले चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीले जुन चाहिँ यो उद्योगले हेर्ने भयो, त्यसले चाहिँ ट्रेडमार्कका कुराहरू हेर्ने भयो भने संस्कृति पर्यटन तथा नागरिक जुन मन्त्रालय छ उसले चाहिँ प्रतिलिपि का विषयहरू हेर्ने भयो। यो दुईटा मन्त्रालय चाहिँ आफ्नो क्षेत्राधिकार छ। र यो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले नै, यो विभागले नै इन्डस्ट्रियल प्रपर्टी अथवा चाहिँ उद्योगसँग सम्बन्धित औद्योगिक सम्पत्ति भनौँ, त्योसँग उसले हेर्ने भयो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले। र उसले अलिकति सेटलमेन्ट अफ डिस्प्युट्स, कुनै यस्तो विवादहरूको कुराहरू पनि उसले समाधान गर्ने प्रयास गर्छ। अब मुख्य चुनौती भनेको यो बौद्धिक सम्पत्ति यो देखिँदैन, इन्ट्यान्जिबल, यसलाई नाप्न अथवा मापन गर्न सकिँदैन। त्यस कारणले यसलाई अथवा यसलाई यस खालको सम्पत्तिलाई अरूले चोर्न अथवा चाहिँ त्यस्तै हुबहु बनाउन रोक्न चाहिँ अलिकति मुस्किल काम हो। र यो नेपालमा अघि पनि भनिहाल्यौँ हामीले Patent Design and Trademark Act छ। त्यस्तै यो नयाँ नयाँ ऐनहरू अथवा नियमहरू बन्दैछ। र स्थानको हिसाबमा यो WIPO Global Innovation Index 2025 भन्ने रहेछ, जसमा नेपाल स्थान 107औँमा रहेछ 139 देशहरूमा। र त्यस्तै इन्टरनेसनल प्रपर्टी राइट्स इन्डेक्स भन्ने पनि छ, त्यसमा नेपालको स्थान 97 रहेको छ 126वटा देशमा। यी तथ्याङ्कहरू पनि जानिराख्नु आवश्यक पर्छ। अब संविधानमै हाम्रो यो धारा 25मा राइट रिलेटिङ टु प्रपर्टी, सम्पत्तिसँगको अधिकार एउटा छ। त्यसले चाहिँ व्यक्तिले अब कति कुराहरू साथ राख्ने, बेच्ने र त्यसबाट अनेक कुराहरू बनाउने अथवा बौद्धिक सम्पत्तिबाट फाइदा लिने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै Patent Design and Trademark Act 1965ले पनि अब सर्जक अथवा निर्माणकर्तालाई केही लिगल प्रोटेक्सन भनौँ अथवा कानुनी सुरक्षा पनि दिएको छ यो विभिन्न कुराहरूमा, पेटेन्ट, डिजाइन, ट्रेडमार्कमा। त्यस्तै हाम्रो अब नेसनल इन्टेलेक्चुअल प्रपर्टी पोलिसी हो नीतिले चाहिँ 2017ले एउटा खालको फ्रेमवर्क बनाएको छ योसँग सम्बन्धित, बौद्धिक सम्पत्तिसँग सम्बन्धित। त्यस्तै कपिराइट एक्ट 2002 भन्ने छ। त्यसले यो चाहिँ अलिकति लिटरेरी, आर्टिस्टिक, कलात्मक अथवा कलात्मक अति साहित्यिक खालको कलाकृतिलाई बचाउने, संरक्षण गर्ने प्रयास गर्छ यसले। र वैज्ञानिक अथवा भनौँ यो वैज्ञानिक कार्यहरूलाई पनि यसले अलिकति संरक्षण गर्ने प्रयास गर्छ। जस्तै कन्ज्युमर प्रोटेक्सन एक्ट 1998 छ, त्यसले उपभोक्ताको संरक्षण र अलिकति यो झुटा खालको सामग्री भनौँ, त्यसबाट उपभोक्तालाई बचाउने प्रयास गर्छ। अब यसमा चुनौतीहरू पनि थुप्रै देखिन्छ। यी त अब नेपालको सन्दर्भमा भयो, यी आवश्यक पनि छ सम्झनु पर्ने। जस्तै अब यो ऐनहरू र त्यसको आएको वर्ष सम्झिनु पर्ने आवश्यक नै छ। साथसाथै अब यो चुनौती पनि देखिन्छ, जस्तो मुख्य चुनौती Protecting digital content in an era of widespread online piracy and unauthorized sharing। अब यो डिजिटल जमानामा जति पनि सामग्रीहरू अनलाइनमा छ्यापछ्याप्ती पाइन्छ र अर्को व्यक्तिबाट, एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्नलाई त्यति अप्ठ्यारो छैन। जस्तो गीतको केसमा, मुभी, चलचित्रहरूको कुरामा त्यो छिटै पाइरेसी हुने अथवा छिटै अनाधिकारिक पहुँच हुने यो एउटा चुनौतीको रूपमा देखिएको छ। अब यो एउटा त भइहाल्यो, यो डिजिटल को कुरा भइहाल्यो। र त्यस्तै अब अर्को चुनौती यो पाइरेसी पनि भइहाल्यो। अब यो चाहिँ अलिकति यहाँ पाइरेसीको डिफिनेसन पनि दिएको छ। Piracy refers to the unauthorized use, reproduction or distribution of copyrighted works. The ease with which digital content can be copied and shared has led to widespread piracy, particularly in the music, film and software industries. अब यो क्षेत्रमा म्युजिक, फिल्म एन्ड सफ्टवेयर इन्डस्ट्रीमा यो छिटै अरूमा अनाधिकृत रूपमा पहुँच हुने, बाँडिने गर्ने गरेको देखिन्छ। भन्नाले डिजिटल कन्टेन्टहरूलाई संरक्षण गर्न अलिकति चुनौती, मुख्य चुनौती अलिक देखिन्छ। र अर्को चुनौती यो ओपन सोर्स सफ्टवेयर भनिन्छ, जसको चाहिँ कुनै निश्चित व्यक्तिमा नभइकन त्यो सफ्टवेयर चाहिँ सबैलाई खुल्ला रूपमा, त्यसका कोडहरू खुल्ला रूपमा राखिएका हुन्छन् र जसले पनि त्यसको प्रयोग गर्न सक्यो। त्यसो हुँदा चाहिँ त्यो ओपन सोर्स सफ्टवेयरको वास्तविक क्रेता भनौँ अथवा वास्तविक बनाउने मान्छे को हो भनेर अलिकति त्यहाँ पनि अलिकति चुनौती देखिन्छ। यस कारणले गर्दा अब यो कम्पनीहरूलाई अलिकति मुख्य चाहिँ यो कम्पनीहरू हुन्छन्, उसलाई चाहिँ यो बौद्धिक सम्पत्ति बचाइराख्न पनि चुनौती नै छ। अब नेपालको हितमा यो WIPO जुन सङ्गठन छ, त्यसले एउटा केही बौद्धिक सम्पत्तिसँग केही मापदण्डहरू तोकेको छ। तथापि नेपालमा केही त्यस्ता अलिकति कमी कमजोरी पनि देखिन्छ। अब नेपालको हितमा प्रपर क्लासिफिकेसन सिस्टम, अब यो अलिकति कसरी चाहिँ बौद्धिक सम्पत्तिलाई हाम्रो यो राष्ट्रिय हितमा हुने गरी बौद्धिक सम्पत्तिलाई चाहिँ बाँडफाँड गर्ने अथवा एउटा क्षेत्राधिकार अथवा तोक्ने भन्ने त्यो छैन। त्यस कारणले चाहिँ यो अलिकति चुनौती छ। अब नेपालको अन्य प्रोटोकलहरू जस्तै यो नेपालले चाहिँ PCT, Patent Cooperation Treaty, Madrid प्रोटोकलहरूमा चाहिँ उसको नेपालले अलिकति त्यो त्यतातिर ध्यान दिएको छैन अथवा त्यसको पक्षधर छैन भनौँ। र त्यसले गर्दा चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको कुनै पनि बौद्धिक सम्पत्तिहरू त्यहाँ दर्ता गर्न मिल्ने खालको प्रावधानहरू नभएको हो कि भन्ने अलिकति चुनौती पनि देखिन्छ। अब यो Nepal Patent Design and Trademark Act 1965मा चाहिँ अलिकति थोरै मात्रै दिएको छ र यो अलिकति इन्फोर्समेन्ट मेकानिजम यसलाई चाहिँ मजबुत तरिकाले लगाउने अथवा मजबुत तरिकाले यसलाई पालना गर्ने खालको त्यस्तो मापदण्डहरू भनौँ अथवा त्यस्तो कुराहरू त्यहाँ उल्लेख छैन भनौँ। यो चाहिँ अलिकति अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति देखिँदैन र यो यसबाट चाहिँ बौद्धिक सम्पत्ति चोरी भइहाल्ने खालको कुराहरू पनि भइहाल्यो। अब अघि नै भनिहाल्यौँ, यो डिजिटल एरामा बौद्धिक सम्पत्तिलाई बचाइराख्न अलिकति गाह्रो छ, किनभने चोरी हुने, डुप्लिकेसन, अनाधिकृत पहुँच, अनाधिकृत रूपमा अरूलाई सेयर गर्ने, बाँड्ने खालको कुराहरू भइहाल्यो। र नेपालमा पनि अब यो अलिकति सुधार गर्नुपर्ने आवाजहरू उठ्दै आएका छन्। र अर्को मुख्य चुनौती भनेको जो रचयिता अथवा जो व्यक्ति हुन्छ जसले रचना गर्छ उसलाई पनि यो लिगल अथवा भनौँ यो कानुनी कुराहरू त्यति थाहा नभएको हुनसक्छ, जसले गर्दा अलिकति समस्या अझै बढाउन सक्छ। र टेक्नोलोजी अथवा भनौँ यो टेक्नोलोजी चाहिँ माथि माथि विकास हुँदै जाने र त्यससँगै यो जुन आइपीका कुराहरू, बौद्धिक सम्पत्तिका नियम नीति कानुनहरू पनि त्यससँगै विकास हुँदै जानुपर्ने कुराहरू पनि भइहाल्यो। त्यस्तै अब नेपालको हितमा कुरा गर्ने हो भने जुन यो इन्फ्रास्ट्रक्चर छ भनौँ, जुन यो बौद्धिक सम्पत्तिसँग सम्बन्धित जति पनि हेर्ने निकाय हुनसक्छ अथवा चाहिँ प्राविधिक कुराहरू छन्, त्यो नेपालको हितमा चाहिँ अलिकति कमजोरी देखिन्छ। जस्तै अब यो अन्डर रिसोर्स होइन, अब अफिसर्सहरूले अब प्राप्त तालिम नपाएका कुराहरू भइहाले। अब यो बौद्धिक सम्पत्तिसँग सम्बन्धित कुराहरूमा यसका केही अब विवादसँगै व्यक्तिमा अब यो कानुनी यसको नतिजाहरू पनि हुने भयो। यदि यसमा हामीले केही अरूको चोरी गऱ्यौँ भने त्यसमा अब फाइन लाग्ने भयो, अब जेलसम्म पनि जाने कुराहरू छन्। अब त्यसका लागि चाहिँ अलिकति यो चेतना, जनस्तरमा चेतना नै हुनु आवश्यक देखिन्छ। र त्यसमा सरकारले पनि यो स्थानीय तहमै बौद्धिक सम्पत्तिसँग सम्बन्धित कुराहरूको चेतनाका लागि प्रयासहरू गर्नुपर्ने देखिन्छ, किनभने व्यक्तिले थाहै नपाइकन पनि अब यो गरिरहेको हुनसक्छ। त्यस कारण यो सबैमा चेतना पुग्नु आवश्यक देखिन्छ। अब आवश्यकता हामीले बुझिहाल्यौँ, बौद्धिक सम्पत्ति संरक्षण किन आवश्यक छ भन्दा व्यक्तिले भनौँ अथवा जो रचयिता छ उसको अधिकार चाहिँ त्यहाँ सुरक्षित हुने भयो र उसले त्यसो भएको खण्डमा उसले थप अझै आफ्ना कृतिहरू बनाउने, आफ्नो आविष्कारहरू बनाउने, डिजाइनहरू बनाउन अथवा चाहिँ एउटा व्यवसाय अथवा बिजनेस अगाडि बढाउनलाई एउटा खालको मोटिभेसन अथवा एउटा उत्प्रेरणा पनि मिल्छ। र यसले चाहिँ एउटा अनफेयर कम्पिटिसन भनौँ अथवा दुई दुई संस्थाहरूको अथवा दुई व्यक्तिहरूमा चाहिँ एउटा खालको स्वस्थ खालको कम्पिटिसन भनौँ, अनफेयर कम्पिटिसन भन्दा फेयर खालको कम्पिटिसन हुने भयो भन्नाले एक किसिमको उत्प्रेरणा मिलिराख्ने भयो। अब लिगल एप्लिकेसन्स भनौँ, अब यसले पक्कै पनि अब संस्थाहरूलाई आफ्नो कार्यहरू गर्नलाई, आफ्नो व्यवसाय सम्बन्धी आइडियाहरू बचाइराख्नलाई सहयोग पुग्ने भयो र नयाँ खालको विकास पनि हुने भयो, किन भन्दाखेरि उसको आफ्नो तरिकाहरू बचिराख्ने भयो र त्यस सँगसँगै अरू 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 व्यवसायका नवप्रवर्तन शैली अथवा नवप्रवर्तन कुराहरू पनि विकास हुनलाई अवसर प्रदान गर्ने भयो। हामीले अघि भनिहाल्यौँ अनफेयर फेयर कम्पिटिसन चाहिँ हुने भयो। अब यसमा गर्नुपर्ने कुरा के छ? मोडर्नाइजिङ आइपी ल, नियम कानुनलाई अझै आधुनिक बनाउँदै लाने, स्ट्रेन्थनिङ इन्फोर्समेन्ट, त्यसको चाहिँ पालना गर्नलाई अलिकति प्रयास गर्ने, एजुकेटिङ बिजनेस, व्यवसायहरूलाई अलिकति शिक्षित र चेतना बढाउने, यो कुराहरू हुन सक्छन्। र अब यो भनेको चाहिँ for any startups intellectual property rights are needed for survival and growth। अब सुरुमा यो अब भर्खरै नयाँ व्यवसाय खोलेको छ, अरूले चोरिहाल्यो भने त त्यो त्यति राम्रो हुँदैन। त्यस कारण नयाँ खालको जति पनि आउँछन्, स्टार्टअप्सहरू आउँछन्, उनीहरूको पनि बौद्धिक सम्पत्तिलाई संरक्षण गरिनु पर्यो। अब यो नन डिस्क्लोजर एग्रिमेन्ट गर्ने, नेसेसरी रेजिस्ट्रेसन्सहरू गर्ने, यो जति पनि प्रक्रियाहरू छ, यो सुरुमा जति बेला त्यो कुराको सोचिन्छ त्यसमा नै त्यो बौद्धिक सम्पत्तिको कुराहरू लागू भइहाल्यो, त्यसका नीति नियमहरू लागू भइहाल्ने भएको कारणले गर्दा यी कुराहरू चाहिँ गर्नु आवश्यक छ, किनभने आफ्नो आइडियाजलाई बचाइराख्नु पनि पर्छ ताकि कसैले नचोरोस्। त्यस्तै अब यहाँ सारांशमा भनिएको छ, in conclusion, creators of intellectual property contribute significantly society and economic development. यो हो, आर्थिक विकासमा यसले धेरै नै लाभ गर्छ। It enhances the nation's competitiveness in the global market. यो अन्तर्राष्ट्रिय व्यापार बजारमा पनि राष्ट्रको एउटा कम्पिटिटिभनेस अथवा भनौँ अगाडि आउनको लागि उसले सहयोग गर्ने भयो। By protecting domestic innovations, a country can gain competitive advantage in industries. अब किन भन्दाखेरि व्यवसायमा नयाँ खालको सोच आयो भने त्यो विश्वमा मात्रै नभए पनि विश्वमा नै एउटा खालको नयाँ खालको चुनौती दिन सक्ने भयो त्यो व्यवसायले। To effectively prevent infringement and protect the sanctity of these rights, strong enforcement measures and international collaboration are required. अब अन्तर्राष्ट्रिय रूपमा सँगै काम गर्नु पर्यो नेपालले। त्यस्तै त्यसलाई अब कसरी पालना गर्न, इन्फोर्समेन्ट मेजर कसरी मजबुत अथवा सही ढङ्गबाट त्यो नीति नियमहरू पालना गराउनु पर्यो, त्यो कुराहरू भयो। अन्तमा यो GK, World Intellectual Property Day यो चाहिँ अप्रिल 26मा पर्दो रहेछ। यो चाहिँ सन् 2000देखि सुरु गरिएको रहेछ। डब्लुआइपिओ यो सङ्गठनले नै सुरु गरेको रहेछ। यो चाहिँ जरुरी भयो। यो भिडियोमा यति नै। हामी आफ्नो अध्ययन जारी राख्नेछौँ। धन्यवाद।